कुर्दिस्तान भनेको देश हो कि अथवा कुर्दिस्तान भनेको कुनै सामान्य भौगोलिक क्षेत्र मात्रै हो भन्ने सन्दर्भमा यो चर्चा केन्द्रित छ। कुर्दिस्तान भनेको ठ्याक्कै हिन्दुस्तान जस्तै हो। हिन्दुस्तान जसरी बङ्गलादेश, भुटान, नेपाल, पाकिस्तान हुँदै हुँदै अफगानिस्तान यति आदि इत्यादि ठाउँसम्म पुगेको थियो भनेर हिन्दुस्तान भनिन्छ नि, त्यसै गरी कुर्दिस्तान पनि इरान, सिरिया, इराक, आर्मेनिया हुँदै इरान, टर्की यी सबैका चाहिँ डाँडा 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 यसले क्षेत्र ओगटेर बसेको थियो र त्यसलाई कुर्दिस्तान भनिन्थ्यो। र त्यस जमानामा कुर्दिस्तान र हिन्दुस्तानको परिभाषा भनेको एउटा विशाल विशाल क्षेत्र हुन् भन्ने बुझिन्थ्यो। तर हिन्दुस्तानको के मात्रै फरक पर्यो भने हिन्दुस्तानले चाहिँ 1947 अगस्त 15मा भारत स्वतन्त्र हुँदाखेरि जवाहरलाल नेहरूले ड्याङ्की ड्याङ पारेर चाहिँ सानातिना टुक्रा राज्यहरू सबै मिलाएर हिन्दुस्तान जत्रो थियो त्यत्रै बनाएर राख्न नसके पनि छिमेकी देशहरूको भौगोलिक सिमानाको तुलनामा साँच्चै हिन्दुस्तान भन्न सुहाउने गरी एउटा ठुलो देश भारत चाहिँ बनाउन सफल भए। यसपछि छोटो मिठो उदाहरणसहित कुर्दिस्तानको बारेमा उल्लेख गर्न चाहन्छु। अरुणाचल माथिको डाँडामा इन्डिया र चाइनाको बोर्डर फैलिँदै फैलिँदै गएर उता डाँडै डाँडा गएर पाकिस्तान पर पर पुगे जस्तै कुर्दिस्तानको पनि इराक, सिरिया, टर्की, आर्मेनिया हुँदै इरानसम्मकै त्यो माथि यस्तै डाँडा डाँडाहरू चाहिँ मा फैलिएको थियो र त्यसलाई कुर्दिस्तान भनिन्थ्यो। तर पहिलो विश्वयुद्धको समाप्तिपछि जुलाई 24, 1923मा सम्पन्न भएको लोजन ट्रिटीमा कुर्दिस्तानको कुनै उल्लेखै नभएपछि कुर्दिस्तानलाई टर्की, सिरिया, इराक, इरान र आर्मेनियाहरूले आफ्नो देशमा परेका जति आफ्नो देशमा कायम गरेर कुर्दिस्तानीहरू यी विभिन्न देशहरूमा छरपष्ट छरिए। त्यसरी कुर्दिस्तानको अस्तित्व पूर्ण रूपमा समाप्त हुन गयो र आज उनीहरू कुर्दिस्तान कुर्दिस्तान भनेर कराए पनि टर्की, सिरिया, इराक, इरान, आर्मेनियाका देशहरूबाट कराउनु पर्ने अवस्था छ र कराए पनि उनीहरू राजनीतिक रूपमा एकमत छैनन् र कुनैले अब कुनै देशमा केही सुविधा पाएका छन्, कुनैले कुनै देशमा सक्दो दुःख पनि पाएका छन्। तसर्थ कुर्दिसहरू जुन जुन देशहरूमा बाँडिएर गए ती ती देशहरूबाट आज तक पनि त्यही बेलादेखि आफ्नो कुर्दिस्तानी हैसियत प्राप्त गर्नको लागि विभिन्न खालको आन्दोलन, सङ्घर्ष र लडाइँहरू निरन्तर गर्दै आइरहेका छन्। प्रस्तुत सामग्रीहरू ब्रिटानिका तथा बीबीसीको स्रोतमा आधारित छन्।